चेकको जुन सिग्नेचर छ त्यो फेक निस्क्यो। यो सबै प्रतिशोध भन्ने त देखिरहेको छ, भन्नै पर्दैन, मैले भन्नु र यहाँ छरपष्ट हुनु त त्यत्तिकै देखिरहेको छ।
बसहरू चल्ने क्रम चाहिँ जारी नै रहनेछ, तर यो सरकारले अत्यन्तै प्रतिशोधात्मक हिसाबले सुनियोजित तरिकाबाट चाहिँ यो छानबिनको प्रक्रिया अगाडि बढाइरहेको छ भन्ने हामीलाई लागिरहेको छ।
यो प्रतिशोध भन्ने त जुन कैलाश सिरुवालाई रवि लामिछाने गृहमन्त्री हुँदा थुनेको थियो,
राज्यले यो प्रतिशोध साधेर नै रवि लामिछानेलाई अहिले सहकारी मुद्दा, सङ्गठित अपराध, त्यस्तै गरी सम्पत्ति शुद्धिकरण यसमा मुद्दा लगाएको छ। यो नितान्तै प्रतिशोधात्मक हिसाबले गरेको छ।
यसमा तपाईँले गलत पाउनुभयो भने म राजनीति छोडिदिन्छु, गलत भएन भने तपाईँले राजनीति छोड्नु भनेको थियो। अब राजनीति छोड्ने पालो कसको त? यो कुरा पनि छानबिन होस्।
एकदमै विश्वस्त छौँ, सत्यको जित हुन्छ, हामी त्यसैको प्रतीक्षामा छौँ।
गगनजी, अदालतले त सत्य तथ्य लिएर आएर रविलाई निष्कासन गर्छ, तर तपाईँलाई अब मानहानिको मुद्दा चल्यो भने के गर्नुहुन्छ?
नितान्त रवि लामिछानेलाई राजनीतिक प्रतिशोधकै हिसाबले उहाँलाई यहाँसम्म यो प्रक्रियासम्म ल्याइएको भन्ने कुरा अहिले आम जनताले पनि यो कुरा बोलिरहेको अवस्था छ।
रियाल बगाउँदै सिँगान बगाउँदै अहँ र हुँ गरेर राजनीति चल्छ, देश चल्छ। बसे ठाउँबाट अर्काले यसरी उचालेर लिएर आउनु पर्ने स्थिति आइसकेको छ। त्यसैले गर्दा युवामय देश हुनुपर्छ।
दर्शकवृन्द, यति बेला हामी कास्की जिल्ला अदालत अगाडि छौँ र यति बेला हामीसँग चर्चित अनुहार बिनु कोइराला म्याम हुनुहुन्छ। नमस्ते म्याम, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
पोखरा आउनु भएको छ, खास कति दिन भयो?
हजुर, म आउन त आजै आएको हो। हाम्रो रविजीको आज बहस हुँदैछ होइन। अब बहस थुन्से बहस भए भएर उहाँको सत्य तथ्य त अवश्य नै हाम्रो अदालतले गरिहाल्ला, कानुनभन्दा माथि कोही पनि छैन होला। त्यसैले गर्दा उहाँले न्याय पाउनुहुन्छ भनेर खुसियाली मनाउन आएको।
भेट भयो कि भएन रवि लामिछानेसँग?
अहिले त उहाँ बहस चलिएको सिलसिलामा भेट्न जान पाइएको छैन, भेटेर जान्छु भनेर बसिरहेको छु।
हजुर, जस निकिता म्यामलाई चाहिँ भेट्नुभयो तपाईँ।
निकिताजीलाई भेटेँ, उहाँ अब बिचरा कति पीडामा हुनुहुन्छ है, त्यही पनि बाँच्नको लागि त खानु पर्यो। अहिले भुजा खान जानुभएको छ, फेरि भेट हुन्छ।
म्याम, तपाईँ त रवि लामिछानेको पक्षमा, अर्थात् सत्य तथ्यको छिटो छानबिन होस् र राजनीतिक प्रतिशोध नसाधियोस् भनेर निरन्तर लामो समयदेखि बोल्दै आउनु भएको छ।
हजुर हजुर
यहाँको परिवेश हेर्ने हो भने होइन, अब बाहिर पनि प्रहरी बसिराख्नु भएको छ, भित्र थुन्चेक बहस चलिरहेछ, रवि लामिछानेका पक्षबाट वकिलहरूले बहस गरिराख्नु भएको छ।
हजुर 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 हजुर
यो यसो सेरोफेरो हेर्दाखेरि रवि लामिछाने छुट्ने छाडकाड चाहिँ कतिको देख्नु भएको छ?
हजुर। अब सत्य तथ्य त अदालतले गर्ने पुष्टि गर्ने हो, तर उहाँ छुट्नुहुन्छ भन्ने विश्वास 200% छ। किनभने हाम्रो अदालतभन्दा ठुलो कोही पनि छैन र कानुनभन्दा माथि कोही पनि छैन। र हाम्रा न्यायाधीश कान्छा न्यायाधीश आउनु भएको छ, युवा आउनु भएको छ, हामीलाई आश नि 200% बढेको छ। किनभने युवाले देश चलाउनुपर्छ भन्ने हाम्रो मान्यता हो र युवा नै न्यायाधीश आएको भएर एउटा सुनमा सुगन्ध फैलिन्छ कि भन्ने आशले दौडेर अहिले म पोखरा आइपुगेको हो।
हजुर, निकै खुसी पनि हुनुहुन्छ त्यसो भए।
म खुसी छु किनभने रविले न्याय अवश्य पाउँछन् भन्ने आश पनि छ।
हजुर, जस्तो केही समय अगाडि संसदमा गगन थापाले ऋण लिनका लागि गरेको सिग्नेचरको यहाँ मसँग प्रमाण छ भनेर भन्नुभएको थियो, उक्त प्रमाण त फेक रहेछ नि होइन?
हजुर, होइन, यसरी अर्काको मानहानि गर्न पाइन्छ र एउटा फेक चेक छ भनेर ल तपाईँले जिते राजनीति तपाईँले छोडिदिनुहोस्। रविजीले त एउटा उहाँलाई राख्नु पनि भएको थियो नि, निवेदन राख्नु भएको थियो। यसमा तपाईँले गलत पाउनुभयो भने म राजनीति छोडिदिन्छु, गलत भएन भने तपाईँले राजनीति छोड्नु भनेको थियो। अब राजनीति छोड्ने पालो कसको त? यो कुरा पनि छानबिन हो। गगनजी, अर्कालाई औँला उठाउँदा नि चारवटा औँलाले तपाईँलाई उठाएको हुन्छ, यो कुरा पनि विचार गर्नुहोस् तपाईँले। अदालतले त सत्य तथ्य लिएर आएर रविलाई निष्कासन गर्छ, तर तपाईँलाई अब मानहानिको मुद्दा चल्यो भने के गर्नुहुन्छ? त्यसैले नि अर्कालाई बोल्दा नि यो औँला अरूलाई उठाउँदा चारवटा औँलाले आफूलाई उठाएको पनि भान गर्नुहोस्। र संसद भवन चल्न नदिएर तपाईँले रवि दोषी हो, ठग हो, ठग हो भनिरहँदा आज प्रतिशोध साट्या भने त यही चेकबाट प्रमाणित भयो नि, किन चेक नै फेक निस्किसक्यो। ल हेर्नुहोस् त,
त्यो खास कसले गरेछ सिग्नेचर?
गगन थापाले त किन सिग्नेचर गर्थे र गगन थापाका आउरे पाउरे मासु भातमा बिक्ने झोले झाम्टीहरूले होला नि। गगनजी त आफू किन अगाडि पर्नुहुन्थ्यो र नि? यहाँ त झोले झाम्टे मासु भातमा बिक्ने हरेक हुनुहुन्छ, उहाँहरूले गर्नुभयो होला नि।
रवि लामिछानेको थुन्चेक बहस हुँदैछ, फैसला चाहिँ के आउँछ अब न्यायाधीशको हातमा छ होइन?
हजुर हजुर।
रवि लामिछाने समर्थकहरू भन्छन् क्या, कहिले छुट्ने हो रवि लामिछाने, हाम्रो सभापति नभइसकेपछि खल्लो भइरहेछ भनिरहेछन्। तपाईँ एउटा समर्थक भएको नाताले छुट्ने सम्भावना कतिको देखिराख्नु भएको छ?
यस्तो हुन्छ कस्तो भने एउटा परिवारमा गार्जेन भएन भने त्यो परिवार टुहुरो हुन्छ, बाउ भएन भने त्यो छोराछोरीको कति बिचल्ली हुन्छ भन्ने कुरा अहिले रविजी नभएर त्यो जुन रासोपामा पनि बिचल्ली भइरहेछ। बाउको निर्देशनमा चल्नु र आफै मै हुँ भनेर चल्नुमा धेरै नै फरक हुन्छ। हामीले घर परिवारलाई हेरौँ, त्यसपछि पार्टीलाई हेरौँ। त्यसैले गर्दा अब रविजी छिट्टै छुटेर आएर बाउको दायित्व पुरा गर्नुहुन्छ भन्ने आश छ र जुन रासोपालाई सङ्गठित बनाएर लानुहुन्छ।
जस्तो अब सहकारी पीडितहरूको पनि कुरा छ नि त, यहाँ त जनताको कुरा छ।
हजुर हजुर,
सहकारी पीडितले रवि लामिछाने छुट्दै गर्दा न्याय पाउलान् त यहाँ?
रवि लामिछानेलाई थुनेर अहिले न्याय पाउनु भएको छ सहकारी पीडितले? अवश्य नै पाउनु भएको छ नि। म त सरकारलाई यो पनि आग्रह गर्न चाहन्छु, रवि लामिछानेलाई 10 वर्ष जेल हाल, तर सहकारी पीडितलाई सहकारी पीडितको पैसा सहज गराइदियो। मेरो आग्रह यही हो। रविलाई 10 वर्ष थुनेर सहकारी पीडितले हजार सबैले पैसा पाउनुहुन्छ भने नि रविलाई थुन, रविलाई खोलेर सहकारी पीडितले पैसा पाउँदैन भने रविलाई खोल्नु कुनै औचित्य छैन। सहकारी पीडित हामी नेपाली दाजुभाइ दिदीबहिनीले मकै पोलेर, बदाम पोलेर, दुःख गरेर, बालुवा बोकेर 50, 100, 200 गरेर यही परिवारलाई खुवाउँछु, यही परिवारको उन्नति गर्छु भनेर राखेको पैसा कसैले ठगेर अपचलन गर्छ र जनतालाई ठग्छ भने त्यो मान्छेलाई जेल हाल्नुपर्छ। तर कुनै पनि प्रमाण नभेटिकन हाम्रो जुन सहकारी पीडितहरू हुनुहुन्छ दिनका दिन आन्दोलनमा आउनु परिरहेछ, न पैसा पाउनु छ न रोजीरोटीको सुविधा छ, सधैँ जिन्दाबाज र मुर्दाबाजको संज्ञा गरिरहनु भएको छ, तर पाउनु भएको छैन नि त। सरकारले त्यो व्यवस्था गरिदिनु पर्यो। रविलाई थुनेर कुन उपलब्धि गर्यो त सरकारले? त्यसैले गर्दा सरकारलाई यो क्वेसन पनि छ कि सहकारी पीडितको पैसा सहज गराइदियो कि रविलाई छुट्याइदियो। मेरो आग्रह यही हो।
जस्तो अब रवि लामिछाने पछि समय सम्पत्ति शुद्धिकरणको मुद्दा पनि अगाडि चलाइरहेको छ नि त, उहाँको अब पत्नी निकिता पौडेलको पनि नाम छ।
हजुर, सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन जसलाई नै पाइन्छ, जाँचबुझ जसलाई गर्नुपर्छ। सबभन्दा पहिला रविजीले के भन्नुभएको थियो? सबभन्दा पहिला मबाट सुरु गर भन्नुभएको थियो, उहाँबाट सुरु भएको छ। अब यी भ्रष्ट, घुसखोरी, बलात्कारी, अपहरणकारी यी दलालहरूको पनि सबैको शुद्धिकरण गर्यो भने कुन चाहिँ चोखो छ त? हाम्रो बालेनजी बाहेक कुनै पनि चोखो नेता देख्नु भएको छ आजसम्म? त्यसैले गर्दा यी सबको खानतलास गर शुद्धिकरण एउटाको मात्र होइन, सुरुवात गर्नुभयो, अब सबैको सम्पत्ति शुद्धिकरण होस् भन्ने हाम्रो चाहना छ।
त्यसको सुरुवात चाहिँ कसले गर्ने दिन त यहाँ?
अब सरकार लाग्नु पर्यो। सरकारले रविलाईको शुद्धिकरण गरेपछि सरकारले नै सबैबाट सुरु गर्नु पर्यो। रविले मबाट सुरु गर भनेको छ, अब प्रधानमन्त्री राष्ट्रपतिदेखि सुरु गरौँ न, सबै नेपाली जनताबाट हामीले भोट दिएर सुरु गर्नु पर्यो।
प्रधानमन्त्रीबाट सुरु गर्ने, त्यसो भए
किनभने सम्पत्ति शुद्धिकरण भनेको हरेकको गरौँ न। नेपाली जनतालाई लुट्ने ठग्ने कसैको पनि अधिकार होइन र लुट्न पनि पाइँदैन। अब नेपाली जनता जागिसकेका छन्, त्यसैले गर्दा यो सम्पत्ति शुद्धिकरण जुन तपाईँहरूले लिएर आउनुभयो मुद्दा, यो मुद्दा अब तपाईँहरूसँग लागू हुन्छ र तपाईँहरूको पनि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ।
मैले थोरै प्रश्न राख्न चाहेँ है।
हजुर
अहिले जसरी अब सहकारी प्रकरणमा तपाईँको सभापति हिरासतमा हुनुहुन्छ, भोलि उहाँले न्याय पाउनुभयो भने अथवा उहाँ बाहिर भइसक्नु भएपछि रासोपाले अथवा तपाईँहरूले यो सहकारीको मुद्दालाई कसरी उठाउनुहुन्छ, अथवा रवि लामिछाने निस्किसकेपछि यो मुद्दा बेलाएर जान्छ कि रासोपाको के अरे सहकारी पीडितको मुद्दा पनि तपाईँहरूले बोल्नुहुन्छ?
हजुर हजुर, एकदम नै एकदम नै गलत, एकदम नै। म रासोपाको कुनै पनि मैले सदस्यता लिएको छैन, म रासोपाको मान्छे पनि होइन, म स्वतन्त्र नागरिक हुँ।
स्वतन्त्र नागरिक
म देश र जनताले सुविधा पाउनुपर्छ भन्ने आवाज उठाउने महिला पनि हुँ। त्यस कारणले गर्दा म रविको लागि भन्दा पनि न्यायमा परेको मान्छेको लागि भनेर आएको हुँ। र रविलाई अन्यायमा कोही पनि, मैले आजसम्म रासोपाको सदस्यता लिएको छैन, यत्रो मासमा भनिरहेको छु, म रासोपाको सदस्य नै होइन, म स्वतन्त्र छु आजसम्म। म कुनै पार्टीको मैले झन्डा बोकेको छैन। म जो मान्छेलाई अन्याय परेको छ त्यो मान्छेकोलाई न्याय दिनको लागि अगाडि बढ्ने महिला हुँ। र रासोपा कुनै पनि विचलित हुँदैन।
बाहिर बाहिर
रविलाई छोडेर सहकारी पीडितले पैसा पाउनु हुँदैन भने रविलाई हामी पछाडिबाट पुस गर्छौँ। तपाईँलाई छोडेको छ, सहकारी पीडितको पैसा सहज गराउन तपाईँले पहल चाल्नुपर्छ है रविजी भनेर हामी खबरदारी उहाँलाई 100% गर्छौँ। यसमा ढुक्क हुनु। सहकारी पीडित दाजुभाइ दिदीबहिनी जतिजना हुनुहुन्छ तपाईँहरूको पैसा सुलभ सरल तरिकाले तपाईँहरूको माझ आउनलाई हामी 200% पहल गर्नेछौँ।
तपाईँ जतिको मान्छेले सदस्य लिनु भएको रहन्छ होइन, अब होइन हामीले पनि अब रासोपा अथवा कुनै पनि पार्टीमा लागेर हामीले अबको नेतृत्व चाहिँ हामीले गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लाग्दैन?
हजुर, एकदम युवाले देश चलाउनु, मैले अघि नै भने युवाले देश चलाउनुपर्छ। हामी जागिर खाँदा चाहिँ 58 र 60 को लागू गरेका छौँ। बुढो भयो तैँले काम गर्न सक्दैनस् भने नेता चाहिँ बुढो भएर काम गर्न सक्छन्। बसेको ठाउँबाट अर्काले यसरी उचालेर लिएर आउनु पर्ने स्थिति आइसकेको छ। रियाल बगाउँदै सिँगान बगाउँदै अह र हुँ गरेर राजनीति चल्छ, देश चल्छ। त्यसैले गर्दा युवामय देश हुनुपर्छ। अब त्यो त स्वतन्त्रबाट पनि आफ्नो काममा गर्न सकिन्छ नि, पार्टीकै झोला बोकेरै पार्टीमै लागेर मात्रै काम गर्नुपर्छ भन्ने छैन। देशको माया हुने मान्छेले बाहिरबाट पनि काम गर्न सक्छ।
त्यसो भए एउटा स्वतन्त्र नागरिक भएको हिसाबले बाहिरबाट हेर्दाखेरि तपाईँले राजनीतिक प्रतिशोध लाग्यो र त्यही को अवसरमा कास्कीमा चाहिँ भेट्न आउनुभयो रवि लामिछाने।
हजुर, मैले त किन मैले अघि नै भनिसकेँ, राजनीतिक प्रतिशोध नभएदेखि चेक फेक चेक रहेछ। यो प्रतिशोध भन्ने त जुन कैलाश सिरुवालाई रवि लामिछाने गृहमन्त्री हुँदा थुनेको थियो, त्यो प्रतिशोधले भण्डाफोर गरिदियो। त्यसपछि अहिले चेकको जुन सिग्नेचर छ त्यो फेक निस्क्यो।
यो सबै प्रतिशोध भन्ने त देखिरहेछ नि सामाजिक सञ्जालमा, भन्नै पर्दैन, मैले भन्नु र यहाँ छरपष्ट हुनु त त्यत्तिकै देखिरहेछ नि प्रमाणसहित।
तपाईँहरू त कास्कीकै मान्छे, के कसो छ माहौल?
अब त्यो वकिलहरूले गर्नुपर्ने कुराहरू, उहाँहरूले त्यो कानुनी प्रक्रियाका कुराहरू, अदालती प्रक्रियाहरूलाई हामीले यसै ठ्याक्कै बोल्न चाहिँ मिल्दैन। तर कास्कीकै हकमा भन्दै गर्दा विभिन्न यो अनुसन्धानको क्रम पनि अत्यन्तै लामो समयसम्म रहिरहेको र यो कास्कीबाट गइसकेपछि पनि अन्यत्र क्षेत्रमा पनि फेरि पनि यो बसहरू चल्ने क्रम चाहिँ जारी नै रहनेछ। तर यो सरकारले अत्यन्तै प्रतिशोधात्मक हिसाबले सुनियोजित तरिकाबाट चाहिँ यो छानबिनको प्रक्रिया अगाडि बढाइरहेको छ भन्ने हामीलाई लागिरहेको छ। र विशेष गरी कास्कीमा रहँदै गर्दा अहिलेको यो अवस्थालाई हामीले हेर्दै गर्दा विशेषतः यो केस अदालतीय प्रक्रियामा पुगिसकेको हुनाले हामी सम्पूर्ण रासपा समर्थकहरू यो विषयमा अब अदालतले के न्याय दिन्छ भन्ने विषयमै हामी त्यसको प्रतीक्षामा रहेका छौँ।
सभापति लाई चाहिँ संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा गिरफ्तार गरियो। उहाँ लगायत केही अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, केही अहिले फरार सूचीमा हुनुहुन्छ। तर जुन एउटा प्रमाण भनेर देखाइएको थियो त्यो चाहिँ फरेन्सिक ल्याब रिपोर्टमा सरकारी वकिलले नै गलत हो भनेर भन्दै गर्दा कसरी हेर्नु भएको छ यो विषयलाई?
यो नितान्तै राजनीतिक प्रतिशोधको हिसाबले नै गरिएको भनेर हामीले मूल्याङ्कन गरिएको छ। जब संसदीय छानबिन समिति बन्यो, संसदीय छानबिन समितिको अध्यक्ष सूर्य थापाजीले रवि लामिछानेजी सहकारीमा कहीँ कतै पनि संलग्न नरहेको भनेर 4 महिना, विगत 4 महिनादेखिबाट त्यो अनुसन्धान गर्दै गर्दा संसदीय छानबिन समितिले रवि लामिछाने सहकारीमा कहीँ कतै पनि संलग्न नरहेको र रकम कतैबाट पनि नल्याएको भन्ने कुरा स्पष्ट रहँदा रहँदै पनि राज्यले यो प्रतिशोध साधेर नै रवि लामिछानेलाई अहिले सहकारी मुद्दा, सङ्गठित अपराध, त्यस्तै गरी सम्पत्ति शुद्धिकरण गरेको छ, त्यसमा मुद्दा लगाएको छ। यो नितान्तै प्रतिशोधात्मक हिसाबले गरेको छ। अब सहकारी छानबिनमा अब निर्दोष भइसकेको मान्छेलाई फेरि सहकारी ठगी गरेको भनेर चाहिँ यो झुटा मुद्दा लगाउनु यो राजनीतिक प्रतिशोधभन्दा अरू के नै हुनसक्छ र?
भनेपछि तपाईँहरूले यसलाई राजनीतिक प्रतिशोधका रूपमा लिनुभएको छ।
एकदमै राजनीतिक प्रतिशोध हो।
तपाईँहरूलाई विश्वास छ तपाईँहरूको सभापतिलाई अदालतले निर्दोष साबित गर्नेमा?
हामी एकदमै विश्वस्त छौँ, सत्यको जित हुन्छ, हामी त्यसैको प्रतीक्षामा छौँ। अहिले अदालतीय प्रक्रिया भएको हुनाले हामी त्यस विषयमा अदालतको, न्यायिक अदालतको प्रक्रियामा हामी कुनै पनि कुरा बोल्न चाहँदैनौँ। तर सम्भवतः यो मैले मात्रै बोलेको होइन, आम नेपाली जनताहरूले अहिले मूल्याङ्कन गरिरहेका छन्। विभिन्न मिडियाहरूमा विभिन्न सूचनाहरू, विभिन्न समाचारहरू आइरहेका छन्। पक्षतर्फबाट विपक्षतर्फबाट पनि विभिन्न समाचारहरू आइरहँदा अहिले आम नेपाली जनताले, यो मेरो मात्रै आवाज होइन, यो पब्लिकको आवाज हो। वास्तवमा रवि लामिछानेलाई प्रतिशोधात्मक हिसाबले उहाँलाई फसाउन खोजिएको भन्ने कुरा हिजोका दिनसम्म केही सीमित नेपाली नागरिकले मात्रै बुझ्नुभएको थियो भने अहिलेको अवस्थामा देशैभरिबाट आम नेपाली नागरिकहरूको आवाज यो छ कि।